नमस्कार, आज पनि हजुरहरूको डेली राशिफल लिएर म उपस्थित भएको छु। आज 12 अक्टोबरको दिन हजुरहरूको ग्रह गोचरले कस्तो पार्छ, हजुरलाई के गर्दा राम्रो हुन्छ, आज ग्रहहरूले के भनिरहेको छ, आज ग्रहको चालले गर्दा तपाईको स्वास्थ्यमा कस्तो रहन्छ त, वैवाहिक जीवनमा आज कसरी दिन पार हुन्छ, प्रेम सम्बन्धमा आज के गर्दा राम्रो हुन्छ, कस्तो हुन्छ, धन सम्पत्तिमा आज हजुरले कति धैर्य लिनुपर्छ, कति हजुरले काम गर्नुपर्छ, त्यो पनि सम्पूर्ण राशिफलमा भनेको छ। परिवारमा होस्, व्यवसायमा होस्, जागिरमा होस्, रहनेहरूको आज कस्तो दिन पार हुन्छ त्यो पनि सम्पूर्ण राशिफल लिएर म उपस्थित भएको छु। हजुरहरूबाट एउटै आशा राखेको छु, मेरो च्यानललाई सब्सक्राइब लाइक गरी मलाई अरू पनि भिडियो बनाउन हौसला बढाइदिनुहुन्छ भन्ने आशा राखेँ। नमस्कार। आज असोज महिनाको 26 गते कृष्ण पक्ष षष्ठी तिथि, अक्टोबर महिनाको आज 12 तारिक आइतबार। आज चन्द्रमा रहन्छन् वृष राशिमा। आजको दिनमा जसको जन्मदिन परेको छ उहाँहरूलाई जन्मदिनको शुभकामना, अनि जसको विवाह वार्षिक अथवा एनिभर्सरी परेको छ उहाँहरूलाई दाम्पत्य जीवनमा सधैँ मङ्गलमय होस्, शुभ होस्, यही कामना गरे। आजको शुभ समय अभिजित मुहूर्त भने 11:50बाट 12:36 सम्म। आज अमृतकाल बनेको छ बिहान 5:25बाट 6:54 सम्म। आजको शुभ लाभ बेला केही पनि हजुरले नयाँ काम होस्, नयाँ काम केही थालनी गर्न होस् या नयाँ काहीँ यात्रा होस्, 10:46बाट 12:13 सम्ममा गर्नुभयो भने नि सबै काम शुद्ध हुन्छ, राम्रो हुन्छ, सफल हुन्छ। आजको अशुभ समय राहुकाल चाहिँ भनेको छ 4:13बाट 5:58 सम्म। यस बेला चाहिँ हजुरले बेलुका केही शुभ काम होस्, शुभ यात्रा होस् नगर्दा राम्रो हुन्छ, किनभने राहुकालमा जे काम गरिन्छ नि अलिकति अप्ठ्यारो पर्छ, समस्या पर्न जान्छ। त्यस कारणले हजुरले राहुकाल पार गरेर गर्नुभयो भने सबै काम शुद्ध हुन्छ। अब जाउँ त्यसै गरी आजको राशिफलतर्फ। सर्वप्रथम मेष राशिलाई आजको दिनमा कस्तो रहन्छ, के गर्दा राम्रो हुन्छ भन्दा आजको दिनमा जो जागिर गर्छ नि त्यसको जागिरमा आज राम्रो सफलता पाउन सक्ने दिन देखाइरहेको छ। आउने बाटो योग पनि आज खुल्नेछ। बिजनेसमा राम्रो चल्छ आज। अफिसमा आज सबै साथीले सहयोग राम्रो गर्दाखेरि हजुरलाई कार्य छिटो सफलता हुने योग देखाइरहेको छ। आर्थिक स्थिति पनि आज मजबुत रहन्छ। हजुर जे पदमा गर्नुहुन्छ नि पद उन्नतिको पनि योग हजुरलाई देखाइरहेको छ। र धन सम्पत्तिमा भने आजको दिनमा आर्थिक स्थिति सामान्य रूपमा रहे पनि हजुरको अफिसरसित पुरा सहयोग रहन्छ। र स्वास्थ्यमा अलिकति चोट लाग्न सक्ला कतै र अलिकति कुदाकुदी रहन्छ हजुरलाई आजका दिनमा। स्वास्थ्यमा अलिकति हजुरलाई थकाइको अनुभव हुन सक्ला। प्रेम जीवनमा भने आज राम्रो रहन्छ। विवाहित जीवनमा पनि आज राम्रो रहन्छ। पारिवारिक जीवनमा आज सबैसित मिलाप्रीतिले दिन समय पार हुनेछ। आजका दिनमा तपाईले के उपाय गर्नुपर्छ भने सूर्य भगवानलाई स्मरण गरेर पूजा गरेर घरबाट निस्किनु तपाईलाई राम्रो हुन्छ, शुभ पनि हुन्छ। आज कोही आँखा चिम्लिएर भने अर्कालाई भरोसा नगरिदिनु होला, किनभने नि तपाईँ जेलाई भरोसा गर्नुहुन्छ नि त्यसले आज अलिकति हजुरलाई फसाउन सक्ला या अलिकति भरोसा नगरिकन आफ्नो बुद्धि र प्रयासले काम गर्नुपर्छ आजका दिनमा भने हजुरलाई राम्रो हुन्छ। हजुरको लाकी नम्बर हुन्छ आजको 2, रातो रङ लिनु भने राम्रो हुन्छ। अब वृष राशिलाई आजको दिनमा कस्तो रहन्छ, हजुरको दिन आज ग्रहले के भनिरहेको छ भने आज हजुरको कोही सन्तानसित अलिकति चिन्ता रहन्छ, सन्तानको सम्बन्धमा अलिकति केही चिन्ता रहन्छ। आज हजुरका शत्रुको कारणमा अलिकति ध्यान दिनुपर्छ। लाभ हुन्छ त, तर अलिकति ध्यान दिनुपर्छ। परिवारमा हजुरको आज विचार राम्रो राख्नुपर्छ तपाईले, अनि मात्रै राम्रो भएर जान्छ। र व्यापार गर्नेहरूको भने आज राम्रो लाभ पाउने दिन देखाइरहेको छ। स्वास्थ्यमा आज सुधार हुन्छ। मानसिक रूपमा पनि आज राम्रो भएको अनुभव आज हुन सक्ला। परिवारमा लभ लाइफमा भने प्रेम सम्बन्धमा आजको दिन राम्रो पार हुनेछ, खुसीले पार हुनेछ हजुरलाई। र तपाईले आजका दिनमा के उपाय गर्नु भने नि कोही गरिब मान्छेलाई अलिकति खिर पकाएर मिठो वस्तु पकाएर खुवाइदिनु भने नि तपाईका ग्रहहरू पनि राम्रा हुन्छन्। कोही अड्किएको काम छ भने पनि पुरा भएर जान्छ। र आज सामाजिक पारिवारिकमा पूर्ण आनन्द पाउने योग हजुरलाई देखाइराखेको छ। हजुरको लाकी नम्बर हुन्छ 6, पहेँलो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी अब मिथुन राशिलाई आज तपाईको ग्रहले के गरिरहेको छ, ग्रहलाई आज के गर्दा राम्रो हुन्छ भने आज तपाईलाई राम्रो केही सुस्त भएको अनुभव आज हुनेछ। स्वास्थ्यमा राम्रो रहन्छ। कहीँ धन लगाउँदाखेरि सोच विचार गरेर लाउनुपर्छ। सरकारी काममा आज हजुरको सफल राम्रो हुने दिन बनेको छ। धन प्राप्तको योग देखाइरहेको छ। कहीँ धन लगाउँदाखेरि राम्रो मान्छेसित सोचेर लगाउनु भयो भने आज हजुरलाई राम्रो लाभ हुनेछ। करियरमा भने आज महत्त्वपूर्ण केही सम्बन्धी निर्णय लिनु पर्ला। तपाईँले स्वास्थ्यमा ध्यान राख्नुपर्छ र बाहिर हजुरले आज जान अलिकति सोच विचार गरेर मात्रै जानुपर्छ, राम्रो हुन्छ। लभ लाइफमा भने आजको दिनमा मध्यम रूपमा पार हुन्छ। अफिसमा नि सहकर्मीसित हजुरको प्यार हुन सक्ला नि आजका दिनमा। र आज तपाईँले के उपाय गर्नुपर्छ भने शिव भगवानलाई पूजा गरेर बेलपत्र चढाएर चाहिँ सक्नुहुन्छ भने ओम नमः शिवाय 108 पल्ट जप्नु र घरबाट निस्किनु भने तपाईँलाई राम्रो हुन्छ, शुभ हुन्छ। त्यति गर्नुभयो भने सन्तान सुख पाइन्छ आजका दिनमा। र हजुरको लाकी नम्बर आजको 7, सेतो रङ लिनु तपाईँले भने आजका दिनमा राम्रो हुन्छ। अब कर्कट राशिलाई आजको दिनमा कस्तो रहन्छ, ग्रहले के भनिरहेको छ भन्दा आज जागिर गर्नेहरूको भने परिणाम आज राम्रो आउँछ, तर वाहन चलाउँदा, गाडी घोडा चलाउँदा भने अलिकति सावधानी रहनुपर्छ, चोट चपेट लाग्न सक्ला। विद्यार्थीवर्गलाई आज हजुरले जे कार्य गर्न खोज्नुहुन्छ नि त्यो पुरा हुन्छ, तपाईँले अलिकति प्रयास गर्नु भने। साहित्यका लागि पनि आज दिन हजुरको ठिकठाकै दिन पार हुने तपाईँका योगले बताइरहेको छ। करियरमा भने आज हजुरको राम्रो रहन्छ। बिजनेसमा लाभको स्थिति रहन्छ आजको दिनमा। साहित्यमा शारीरिक मानसिक रूपमा अलिकति के गरौँ कसो गरौँ अस्वस्थ त्यस्तो अनुभव आज मनमा हुन सक्ला, तपाईँको अलिकति कष्ट हुन सक्ला, थकाइको अनुभव हुन सक्ला। र परिवारमा भने आज ठिकठाक पार हुन्छ। लभ लाइफमा भने आज हजुरको अलिकति अशान्ति हुन्छ है। लभ लाइफमा चाहिँ जीवनसाथीसित पनि अलिकति केही कुरा काट्ने दिन हुन सक्ला, अलिकति ध्यान दिनु भने तपाईँलाई राम्रो हुन्छ, धैर्य लाग्नुपर्छ। आजका दिनमा तपाईँले के उपाय गर्नुपर्छ भने सूर्य भगवानलाई जल चढाएर रातो एउटा फुल लिएर चाहिँ सूर्यलाई चढाएर चाहिँ हजुरलाई घरबाट निस्किनु भने तपाईँको आज नि मान सम्मान पनि बढ्नेछ र आज कहीँ जग्गा होस्, जमिन होस्, गाडी किन्ने पनि योग बन्नेछ। त्यति गरेर आजको दिनमा त्यति गर्नुभयो भने तपाईँको लाकी नम्बर हुन्छ 5, रातो रङ लिनु भने राम्रो हुन्छ। त्यसै गरी अब सिंह राशिलाई आजको दिनमा कस्तो रहन्छ अनि के गर्दा चाहिँ हजुरको दिन आज शुभ जान्छ भन्दाखेरि आजको दिनमा यात्रा कहीँ गर्नु पर्ला। तपाईँलाई शुभ काम गर्नका लागि आज दिन बनेको छ। परिवारको छेउमा आज केही कहीँ जानु पर्ला। हजुरलाई लाभ प्राप्त गर्ने समय भएको छ। केही बाधा अलिकति आउँछ भए पनि हजुरको बाधा हजुरको अलिकति पार भएर पनि आज लाभ हुनेछ। हजुरको धन सम्पत्तिमा भने बिजनेसमा आज राम्रो प्रदर्शन गर्न सकिन्छ भने तपाईँले प्रयास गर्नुभयो भने स्वास्थ्यमा राम्रो रहन्छ। घरमा कोही बिमारी हुन सक्लान्, कोही अलिकति कष्ट हुन सक्ला, त्यसले गर्दा मन चाहिँ अलिकति परेसानी हुन्छ हजुरको। परिवारमा पति पत्नीसित कोही आज विवादको सम्भव देखिरहेको छ, झगडा हुन सक्ला, कुरा नमिल्न सक्ला, त्यस्ता खालको योग हजुरलाई देखाइरहेको छ। र आज के उपाय गर्नुपर्छ तपाईँले भने नि सूर्य भगवानलाई जल चढाउनुपर्छ र हजुरले स्नान गर्दाखेरि गङ्गाजल हालेर स्नान गर्नु भने तपाईँका कोही नराम्रा ग्रह छन् भने पनि राम्रो भएर जान्छ। आज गाडी घोडा चलाउँदाखेरि नियम मानेर मात्रै चलाउनुपर्छ, ऐन मानेर मात्रै चलाउनुपर्छ, नभए कहीँ फस्न सकिन्छ। त्यस्ता खालको योग हजुरलाई देखाइरहेको छ। हजुरको लाकी नम्बर हुन्छ 7, रातो रङ लिनु आज आइतबारको दिन छ, राम्रो हुन्छ। त्यसै गरी अब कन्या राशिलाई आजको दिनमा कस्तो रहन्छ त, के गर्दा हजुरको दिन शुभ जान्छ भने आजका दिनमा माताको भाइको अलिकति तनाव रहन्छ, आमाको तर्फमा नि अलिकति केही तनावको स्थिति रहन सक्ला। धन लगाउँदा लाभ हुन्छ, आर्थिक समस्या केही छ भने त्यो पनि आज समाधान भएर जान्छ। करियरमा भने आज अलिकति तलमाथि हुन सक्ला, अलिकति अशान्तिको भाव आज हजुरलाई हुन सक्ला। स्वास्थ्यमा अलिकति ध्यान दिनुपर्छ, खानपिनमा हजुरले अलिकति राम्रो ध्यान दिनु भएन भने नि अलिकति कष्ट हुन सक्ला। र परिवारमा लभ लाइफमा भने आज हजुरले केही कुरा काट्नु पर्ला है, केही कुरा नमिल्न सक्ला र घर परिवारमा आज राम्रो दिन पार हुन्छ। र आजको दिनमा तपाईँले के उपाय गर्नुपर्छ, के गर्दा चाहिँ हजुरको दिन आज शुभ जान्छ भन्दाखेरि हनुमानजीलाई स्मरण गरेर हनुमानको पूजा गरेर सक्नुहुन्छ भने हनुमान पाठ अलिकति पाठ गरेर चाहिँ घरबाट निस्किनु भने नि तपाईँलाई राम्रो हुन्छ। आज तपाईँको यस्तो हुन्छ कि कोही नसा नराम्रो सङ्गतबाट आज पर रहनुपर्छ है, नभए तपाईँलाई आज समस्या पर्न सक्ला, केही झगडा हुन सक्ला। आजको लाकी नम्बर 5, पहेँलो रङ लिनु तपाईँले राम्रो हुन्छ।
त्यसै गरी अब तुला राशिलाई आजको दिनमा कस्तो रहन्छ त भन्दाखेरि नि तपाईका ग्रहले यस्तो भनेको छ, आजका दिनमा तपाईको स्वास्थ्यमा अलिकति परेशानी रहन्छ, अलिकति पीडा हुन सक्ला, सतर्क रहनुपर्छ, खानपिनमा पनि ध्यान दिनुपर्छ। हजुरको सुरुवातमा बिहान हजुरलाई भ्रम भए जस्तो हुन्छ, तनाव हुन सक्ला, के गरौँ कसो गरौँ त्यस्ता खालको अनुभव हुन सक्ला। धैर्य राख्नुपर्छ, क्षमता बढाएर काम गर्नुपर्छ। क्षमताको साथमा काम गर्नुभयो भने हजुरलाई आज शुभ भएर जान्छ। बिजनेस गर्नेहरूको भने आज राम्रो सफलता पाउने दिन बनेको छ। धनलाभको स्थिति आज रहन्छ हजुरको है। आज स्वास्थ्यमा ठिकठाक रहन्छ, तर गाडी घोडा चलाउँदाखेरि, वाहन चलाउँदाखेरि अलिकति सावधानी रहनुपर्छ, किनभने नि स्वास्थ्यको अलिकति ध्यान राखेर चाहिँ गाडी घोडा चलाउनु भयो भने हजुरलाई राम्रो हुन्छ। आज लभ लाइफमा भने आज हजुर राम्रो दिन पार हुन्छ र बेलुकीको टाइममा अलिकति कुरा काट्ने दिन हुन सक्ला नि। तपाईँका ग्रहले त्यस्तो बनाएको छ, तपाईँले धैर्य लिनुभयो भने तपाईँलाई राम्रो हुन्छ। आज तपाईँले के उपाय गर्नुपर्छ भने नि लक्ष्मी माताको कृपा हजुरलाई चलिरहेको छ र लक्ष्मी माताको सेवा गरेर रातो फुल चढाएर चाहिँ घरबाट निस्किनु भने नि तपाईँलाई शुभ हुन्छ, राम्रो हुन्छ। परिवारमा आज बुवाको कुराले गर्दा आज हजुरको सम्बन्धमा अलिकति कमजोरी हुन सक्ला, तपाईँको मनमा अलिकति कमजोरी हुन सक्ला, के गरौँ कसो गरौँ त्यस्ता खालको हुन सक्ला। धैर्य राख्नुभयो भने त्यो पनि राम्रो हुन्छ। तपाईँको लाकी नम्बर आजको हुन्छ 3, पहेँलो रङ लिनुपर्छ भने राम्रो हुन्छ। त्यसै गरी अब वृश्चिक राशिलाई आजको दिनमा हजुरको कस्तो रहन्छ, के गर्दा राम्रो हुन्छ भने आज तपाईँका ग्रहले यस्तो बनाएको छ नि, केही गरे पनि बेलुकीको टाइममा खर्च अलिकति ज्यादा हुनेछ। धार्मिक कार्यमा खर्च हुन सक्ला। जीवनसाथीसित आज हजुरको केही किन्न हजुरको मन होला र आमा बुवाको आशीर्वाद हजुरलाई आज आइराखेको छ र आजका दिनमा कोही नयाँ साथी बिजनेसका साथमा लाभ हुनेछ। कोही नयाँ साथी भयो भने नि तपाईँलाई बिजनेसमा आज राम्रो लाभ हुन्छ। स्वास्थ्यमा अलिकति केही हुन सक्ला, तर पानीदेखि अलिक पर रहनुपर्छ आजका दिनमा, अनि मात्रै हजुरलाई राम्रो स्वास्थ्य हजुरलाई राम्रो रहन सक्छ। लभ लाइफमा भने कल्पनामा डुब्ने दिन बनेको छ, आकाशमा उड्ने जस्तो दिन भएको छ तपाईँको। आज आनन्दको दिन पार हुन्छ। परिवारमा मान प्रतिष्ठा आज बढ्नेछ, तपाईँलाई राम्रो लागिरहन्छ। र आज तपाईँले के उपाय गर्नु भने नि आफूभन्दा ठुलो छ भने नि चरण स्मरण गरेर तपाईँ घरबाट निस्किनु त तपाईँलाई राम्रो पनि हुन्छ, शुभ पनि हुन्छ। कोही विदेशको यात्राको योग पनि आज बन्नेछ, त्यति गर्नुभयो भने हजुरको लाकी नम्बर हुन्छ 9, पहेँलो रङ लिनुपर्छ तपाईँले भने राम्रो हुन्छ। त्यसै गरी अब धनु राशिलाई आजको दिनमा हजुरको ग्रहले के भनिरहेको छ भन्दा आजको दिनमा सोचेर सम्झेर पनि हजुरले बोल्नुपर्छ है, नभए कोही बोलीले गर्दा नि कोही बनिएको काम पनि तपाईँको बिग्रिन सक्ला। जागिर गर्नेहरूको आज राम्रो नयाँ नयाँ पद पाउन सक्ने दिन बनेको छ। भाइ बहिनीसित आज अलिकति परेशानी रहन्छ। जागिरमा होस् व्यवसायमा होस् आज राम्रो दिन बन्नेछ नि हजुरलाई, तर हजुरको बोलीमा चाहिँ संयम राख्नुपर्छ आजका दिनमा भने हजुरलाई राम्रो हुन्छ। धन सम्पत्तिमा आजको दिनमा जागिरमा सफलता पाइन्छ, आउने बाटाको योग पनि हजुरलाई देखिरहेको छ र स्वास्थ्यप्रति अलिकति सतर्क रहेर हजुरले गर्नुपर्छ। खानपिनमा राम्रो ध्यान दिनुभयो भने हजुरलाई राम्रो हुन्छ। परिवारको माहौल आज खुसी रहन्छ र गृहस्थ जीवनमा सम्पूर्ण आनन्द लिने दिन आज हजुरलाई देखाइराखेको छ। तपाईँले नि आज के उपाय गर्नुपर्छ, ग्रहहरू के गर्दा चाहिँ राम्रा हुन्छन् भने तुलसीको फेदमा तुलसीलाई सेवा गरेर स्मरण गरेर जल चढाएर चाहिँ 3 पल्ट तुलसीको फेदमा परिक्रमा गरेर चाहिँ तपाईँ घरबाट निस्किनु त तपाईँलाई राम्रो पनि हुन्छ, शुभ पनि हुन्छ। कोही साथीका साथमा आज यात्राको योग पनि हजुरलाई बन्नेछ है। आजको लाकी नम्बर हुन्छ 9, पहेँलो रङ लिनु भने तपाईँलाई राम्रो हुन्छ। गरी मकर राशिलाई आजको दिनमा के भन्दैछ तपाईँका ग्रहले भने आजका दिनमा लाभ हुने प्रबल सम्भावना हजुरलाई देखाइरहेको छ। काल्पनिकमा हजुरलाई अलिकति डर लाग्न सक्ला, मनमा केही नकारात्मक विचार आज आउन सक्ला, त्यसले गरेर मनमा के गरौँ कसो गरौँ हुन सक्ला। बोलीमा संयम राख्नुपर्छ। तपाईँले बोल्दाखेरि हजुरको अमिलो बोली चाहिँ नबोलिदिनु होला, समस्या पर्न सक्ला हजुरलाई। र आज हजुरको आर्थिक स्थिति पनि राम्रो रहन्छ, पद उन्नति पनि आज पाउने दिन बनेको छ। स्वास्थ्यमा ध्यान राख्नु आवश्यक हुन्छ आजका दिनमा, खानपिनमा राम्रो ध्यान दिनुपर्छ र परिवारमा ठिकठाक रहन्छ। र हजुरको लभ लाइफमा भने भावनामा डुबिन्छ नि, हजुरले बोलीमा अलिकति काबु राख्नु भएन भने नि दिन बिग्रिन सक्ला, हजुरको कोही सम्बन्ध पनि बिग्रिन सक्ला, अलिकति ध्यान राख्नुपर्छ। तपाईँले आज के उपाय गर्नुपर्छ भने आइतबारको दिन छ, सूर्य भगवानलाई जल चढाउनु र घरबाट निस्किनु राम्रो हुन्छ। र आज धन व्यय हुने ज्यादा हजुरको देखाइरहेको छ। अलिकति ध्यान दिनुभयो भने आज लाभ पनि हुन्छ। हजुरको लाकी नम्बर 4 पहेँलो रङ लिनु भने तपाईलाई राम्रो हुन्छ। गरी अब कुम्भ राशिलाई आज तपाईको ग्रहले के भन्दैछ भने आजका दिनमा बिना बित्थाको यात्रा हुन सक्ला, तपाईलाई बिना बित्थाको खर्च हुन सक्ला नि। आज हजुरको कसैसित पनि धन नलिनु होला, किनभने नि त्यो धन घुराउनलाई अलिकति हजुरलाई गाह्रो पर्न सक्ला र त्यस कारणले आज धन नलिन राम्रो हुन्छ। शारीरिक परेशानी आज रहन्छ, पेटको होस् या दाँतको होस् समस्याले हजुरलाई अलिकति सताउन सक्ला आजका दिनमा। र स्वास्थ्यप्रति अलिकति सतर्क रहनुपर्छ र परिवारका साथमा कहीँ हजुर घुम्न जाने मन हजुरको बनिरहन्छ। र तपाईले नि आज के उपाय गर्नुपर्छ भने शिव भगवानलाई पूजा गरेर ओम नमः शिवाय 21 पल्ट जप्नु र घरबाट निस्किनु भने तपाईका जति नि ग्रह नराम्रा होस् नि यो शुभ भएर जान्छ। तपाईले आज के गर्नु भने नि क्रोध रिसबाट नियन्त्रण राख्नुपर्छ, बोलीमा पनि संयम राख्नुपर्छ, नभए नि कसैसित झगडा हुन सक्ला, वाद विवाद हुन सक्ला नि, धैर्य राख्नुपर्छ। तपाईले आजको लाकी नम्बर हुन्छ हजुरको 5, निलो रङ लिनु भने राम्रो हुन्छ। अब मीन राशिलाई आजको दिनमा कस्तो रहला त, के गर्दा खर्च राम्रो हुन्छ भन्दा आजको दिन नि तपाईको बिना बित्थाको खर्चले लिएर मनमा चिन्ता रहन्छ। आज कानुनी विवादमा छ भने समस्या आउन सक्ला नि, कानुनीमा अलिकति हजुरले ध्यान दिनुपर्छ। मानसिक तनाव बढ्नेछ तपाईलाई, व्यवसायमा आउने जाने समानै हुन्छ आजका दिनमा। स्वास्थ्यमा सानोतिनो अलिकति परेशानी चाहिँ आजका दिनमा हजुरको रहनेछ। र कोही प्रेममा आज कसैलाई प्रपोज गर्ने छ भने, इरादा राखेको छ भने आज गर्न सक्नुहुन्छ, दिन राम्रो बनेको छ। र तपाईले आज के उपाय गर्नु भने शिव भगवानलाई स्मरण गरेर पूजा गरेर घरबाट निस्किनु भने तपाईलाई राम्रो पनि हुन्छ, शुभ पनि हुन्छ। जागिर गर्नेहरूको आज अफिसरसित अलिकति सतर्क रहनुपर्छ, किनभने नि तपाईको बोलीले गरेर अलिकति बिग्रिन सक्ला। ईश्वरको ध्यान गरेर मात्रै हजुरलाई काम आज जानुहोला है, नभए केही समस्या पर्न सक्ला। हजुरको लाकी नम्बर 2 पहेँलो रङ लिनु भने तपाईले आजका दिनमा राम्रो हुन्छ।